नमस्कार दर्शकवृन्द, हजुर जीवन मन्त्र कार्यक्रममा तपाईहरुलाई स्वागत छ। म सुमित्रा उपस्थित भइसकेकी छु। हजुर साताको हरेक दिन 9:15 बजेदेखि 9:55 सम्म यो कार्यक्रम तपाईले हेर्न सक्नुहुन्छ र साथमा हुनुहुन्छ विशिष्ट एवं सुपरिचित व्यक्तित्व ज्योतिष राज। हजुर तपाईले चाहिँ प्रयास गर्नुपर्ने हुन्छ, तपाईको जन्मस्थान, जन्ममिति, जन्म समय हामीलाई भन्नुपर्ने हुन्छ र त्यसको लागि हाम्रो स्टुडियोको नम्बर पनि खुला भइसकेको छ। हाम्रो नम्बर रहेको छ 01 42 68 261, 01 42 66 286। हजुर त्यसको लागि तपाईले चाहिँ यो नम्बरमा कल गरेर तपाईको भूत, वर्तमान, भविष्य, हजुर तपाईको जीवनसँग सम्बन्धित कुनै पनि तपाईको जिज्ञासा छ भने तपाईले कल गर्न सक्नुहुन्छ। त्यसैगरी तपाईले यो कार्यक्रम जीवन मन्त्र कार्यक्रम तपाईले चाहिँ युट्युब मार्फत पनि तपाईले सर्च गरेर हेर्न सक्नुहुन्छ। त्यसैगरी तपाईले प्रत्यक्ष रूपमा तपाईले आफ्नो जिज्ञासा मेटाउन चाहनुहुन्छ भने एस्ट्रो राजलाई तपाईले प्रत्यक्ष रूपमा पनि सम्पर्क गर्न सक्नुहुन्छ। त्यसको लागि उहाँको नम्बरमा तपाईले कल गर्न सक्नुहुन्छ, उहाँलाई सम्पर्क गर्न सक्नुहुन्छ। त्यसको लागि उहाँको नम्बर रहेको छ 9851234549 र 9808872114 र भाइबर नम्बर पनि 9808872114 रहेको छ। हजुर तपाईले चाहिँ आफ्नो जिज्ञासा छ भने तपाईले त्यो क्वेसन गरेर तपाईले त्यो आफ्नो जिज्ञासा मेटाउन सक्नुहुन्छ। त्यसको लागि एस्ट्रो राज तपाईको जिज्ञासा मेटाउनको लागि पनि अहिले यहाँ उपस्थित हुनुहुन्छ र अहिलेको लागि कोही कलर आइसक्नु भएको छ, म उहाँलाई स्वागत गर्छु। हेलो,
हेलो,
हजुर नमस्कार,
हजुर नमस्कार।
कहाँबाट को बोल्दै हुनुहुन्छ?
हजुर म भोजपुरबाट उषा मगर।
हजुर के भन्नुभयो?
हजुर म भोजपुरबाट उषा मगर।
मैले तपाईँको नाम ठ्याक्कै सम्झिन सकिरहेको छैन।
उषा मगर हो।
उषा मगरजी है?
हजुर।
हजुर उषाजी, तपाईँले चाहिँ जिज्ञासा कसको बारेमा आज राख्न खोज्दै हुनुहुन्छ?
हजुर मेरो छोराको बारेमा।
हजुर छोराको बारेमा है। हुन्छ, छोराको जन्म मिति बताइदिनुहोस् न।
हजुर। 2056 साल
2056 साल
मङ्सिर 22 गते।
मङ्सिर 22 गते। उहाँको जन्म समय नि?
हजुर। जन्म समय शनिबार बिहान 7 बजे।
हजुर के भन्नुभयो?
शनिबार बिहान 7 बजे।
शनिबार बिहान 7 बजे है।
हजुर।
अनि उहाँको जन्मस्थान नि?
भोजपुर सानोटुम्बा।
हजुर भोजपुर नै भन्नुभयो है।
हजुर।
हुन्छ उषाजी, तपाईँले चाहिँ आफ्नो जिज्ञासा राख्न सक्नुहुन्छ ज्योतिष राजसित।
हेलो,
हजुर नमस्कार गुरु।
नमस्कार। यहाँ कुन ठाउँबाट गर्नुभएको अहिले?
भोजपुर सानोटुम्बा हो।
भोजपुरबाट। अनि जन्ममिति 2056 साल 8 महिना 22 गते भन्नुभयो कि कति गते भन्नुभयो?
होइन, 70 साल।
कति गते?
2070 साल मङ्सिर 22 गते शनिबार बिहान 7 बजे।
2056 साल भन्नुभएको कि
होइन, 70 साल।
2070 साल मङ्सिर महिनाको 22 गते बिहानको शनिबारको दिन बिहानको 7 बजे।
हजुर। हजुर। हजुर।
यसअनुसार छोरोको राशि चाहिने मकर राशि आउँछ। जिज्ञासा के होला?
हजुर जिज्ञासा त्यो अहिले 3 वर्षको भयो होइन, 3 वर्षको भयो, बोली सोली आएको छैन, के भएर हो, अनि त्यहाँ बोल्दैन पनि, अनि त्यसको छोपुवाको बिराम छ होइन, अनि छोपुवाको बिराम छ, कति धामी लगाउँदा नि हुँदैन, कहिलेसम्म त्यस्तो त्यस्तो बिरामले कहिले छोड्ने, के गर्दा छोड्ने होइन, अनि त्यसको भविष्यको बारेमा त्यसको कस्तो छ दिमाग सम्पूर्ण जिज्ञासाहरू हेरिदिनु न, भनिदिनु न।
हुन्छ, कार्यक्रममा फोन गर्नुभयो, कार्यक्रम जीवन मन्त्र हेर्दै गर्नुहोला। धन्यवाद।
स्वास्थ्यको।
उषा मगरजी हुनुहुन्थ्यो भोजपुरबाट। उहाँले आफ्नो छोरोको बारेमा जिज्ञासा राखेर गइसक्नुभएको छ। छोरोको जन्ममिति दिए अनुसार छोरोको राशि चाहिने मकर राशि, राशि स्वामी शनि, नक्षत्र चाहिँ श्रवण नक्षत्र, नक्षत्र स्वामी चन्द्रमा, नाम अक्षर खुबाट आएको छ, गण चाहिँ देवगण हुनुहुन्छ, जन्म चाहिने शनिबारको दिन भएको, तिथि चाहिँ पञ्चमी तिथि परेको छ। विशेष गरी बोली फुटेको छैन, 3 वर्ष पुग्न लागिसक्नुभयो, बोली किन फुटेको छैन यो उहाँको मेन जिज्ञासा रहेको छ र अरू आउने भविष्य के कस्ता छन् भनेर उहाँले सोध्नु भएको छन्। छोरोको जन्ममिति दिए अनुसार लग्न चाहिने वृश्चिक लग्न, लग्नेश मङ्गल गएर आफ्नो स्थानबाट गएर चाहिँ एकादश स्थानमा गएर विराजमान भएको छन्। मङ्गलको अवस्था छोरोको बडीको डिग्रीमा चाहिँ जम्मा 4 डिग्रीमा विराजमान छन्। यसको लागि विशेष गरी आमाले चाहिँ मङ्गलबारको दिन शुद्ध भोजन गरेर गणेशको आराधना गरिदिनुहोस्। आउने दिन समय पक्कै पनि राम्रो भएर जानेछ। बोली स्थानको स्वामी बृहस्पति, बोली स्थानको स्वामी बृहस्पति गएर आफ्नो स्थानबाट सप्तम स्थान र लग्नबाट अष्टम स्थानमा गएर विराजमान छन्। बृहस्पति 26 डिग्रीमा विराजमान छन्, राम्रै अवस्थामा छन्। तर त्यहीँ बसेको शुक्रले चाहिँ बृहस्पतिको घरमा शुक्र गएर विराजमान छन्। शुक्रको डिग्री चाहिँ 26 डिग्रीमा विराजमान भएको छन्। विशेष गरी यहाँको छोरोको दशा हेर्नु पनि जरुरी छ। अहिले छोरोको दशा चाहिँ महादशा चाहिँ चन्द्रमाको महादशाबाट यहाँको छोरोको लाइफ चाहिँ स्टार्ट भएको छ। चन्द्रमाको अन्तरमा अहिले चाहिँ शनि विराजमान भइरहेको छ। शनिमा गएर राहु पनि त्यहीँ गएर विराजमान भइरहेको छन्।
यहाँले सबभन्दा पहिले र राहु र केतुको बीज मन्त्र 108 चोटि आइतबारको दिन, बुधबारको दिन र शनिबारको दिन शुद्ध भोजन गरेर राहु र केतुको बीज मन्त्र जप पाठ गर्नु पर्यो। यसै गरी बृहस्पतिको बीज मन्त्र 108 चोटि जप पाठ गर्नुहोस्। आउने दिन समय छोरोको बोली चाहिँ नि आउने सम्भावनाहरू राम्रो भएर जाने योगहरू देखिरहेको छ। आउने भविष्य छोरोको लागि राम्रो हुनेछ। टेक्निकल सब्जेक्टमा अगाडि बढ्ने योगहरू देखिरहेको छ। छोरोको चाहिँ चन्द्रमाको दशा चलिरहेछ, चन्द्रमाको पूजा पाठ गरिदिनुहोस्। आउने दिन समय राम्रो हुनेछ। राशि चाहिँ मकर राशि, मकर राशि भएको व्यक्तिको लागि लकी नम्बर 8 भयो, लकी कलर रातो भयो, लकी बार चाहिँ छोरोको कुण्डलीको हिसाबले चाहिँ आइतबार, बुधबार, शुक्रबार र सोमबार भयो। कार्यक्रममा फोन गर्नुभयो, धन्यवाद।
हजुर, उहाँ हुनुहुन्थ्यो उषा मगरजी भोजपुरबाट। उहाँले चाहिँ हामीलाई सम्पर्क गर्नुभएको थियो र उहाँको जिज्ञासा जुन उहाँले आफ्नो छोराको बारेमा राख्नुभएको छ, पक्कै पनि उहाँको छोराको जिज्ञासा उहाँले चाहिँ पक्कै पनि प्राप्त गरिसक्नु भएको छ भन्ने हामी आशा पनि राख्दछौँ। र त्यसै गरी हाम्रो अहिलेको लागि चाहिँ फेरि पनि अर्को श्रोतालाई म यहाँ उहाँलाई चाहिँ स्वागत गर्न चाहन्छु। हेलो, हजुर नमस्कार।
हेलो, नमस्कार।
हजुर, कहाँबाट को बोल्नुभयो?
म नवलपरासीदेखि अर्जुन गैरे।
हजुर
नवलपरासीदेखि अर्जुन गैरे।
हजुर, नवलपरासीबाट अर्जुन गैरे है।
हजुर,
हजुर अर्जुन आरामै हुनुहुन्छ?
एकदम। अनि हजुर,
हजुर, अनि नवलपरासीतिर के छ नि हालखबर?
एकदम ठिकठाक छ।
हजुर अर्जुनजी, त्यसो भए आज चाहिँ तपाईँले जिज्ञासा कसको बारेमा राख्न खोज्दै हुनुहुन्छ?
आफ्नै बारेमा।
आफ्नै बारेमा है।
हजुर,
हुन्छ, तपाईँको जन्ममिति बताइदिनुहोस् न।
2046 साल
2046 साल है,
असोज 3 गते मङ्गलबार।
3 महिना
असोज 3 गते मङ्गलबार।
असोज 3 गते मङ्गलबार है।
हजुर।
हुन्छ अर्जुनजी, अनि तपाईँको जन्म समय?
समय त एक्ज्याक्ट थाहा भएन कि।
ए हजुर है, एक्ज्याक्टली थाहा भएन त्यसो भए।
हजुर,
अनि तपाईँको जन्म मिति भयो, जन्म स्थान चाहिँ?
च्याङ्जा, जन्मस्थान च्याङ्जा।
हजुर हुन्छ अर्जुनजी, तपाईँले आफ्नो जिज्ञासा राख्न सक्नुहुन्छ।
हेलो, यहाँलाई आफ्नो समय याद छैन?
हजुर, एक्ज्याक्ट समय चाहिँ थाहा भएन सर।
एक्ज्याक्ट हजुर, एक्ज्याक्ट समय याद नभएको कारणले यहाँको फोनलाई हामी असमर्थ जनाउनेछौँ। कार्यक्रममा फेरि एकचोटि यहाँले आफ्नो चिना हेरेर फोन गर्नुभयो भने स्वागत गर्नेछु। अहिले चाहिँ असमर्थ जनाउनेछु। कोही अर्को व्यक्ति अर्को कलरको यहाँको चाहिँ फोन लिनु पनि जरुरी हुन्छ।
हुन्छ हजुर, अहिले चाहिँ अर्जुन गैरेजी हुनुहुन्थ्यो नवलपरासीबाट, उहाँले चाहिँ हामीलाई सम्पर्क गर्नुभएको थियो। हजुर श्रोता दर्शकवृन्द, तपाईँलाई थाहा भएको कुरा हो, हाम्रो चाहिँ जीवन मन्त्र कार्यक्रममा तपाईँले आफ्नो जिज्ञासा, आफ्नो भूत भविष्य वर्तमानको बारेमा तपाईँले जान्न इच्छा छ भने तपाईँले पक्कै पनि तपाईँले जन्म मिति, जन्म समय र जन्मस्थान भन्नुपर्ने हुन्छ। त्यसैले तपाईँले त्यो पनि थाहा छैन भने पक्कै पनि तपाईँले फेसबुक, हाम्रो चाहिँ फेसबुक /एस्ट्रोलोजर RAAJमा चाहिँ तपाईँले चाहिँ सम्पर्क गरेर तपाईँले चाहिँ उहाँ चाहिँ म्यासेज गरेर उहाँमा तपाईँले आफ्नो जिज्ञासा राख्न सक्नुहुन्छ। अहिलेको लागि पनि कोही कलर आइसक्नु भएको छ, म उहाँलाई स्वागत गर्छु। हेलो, हेलो,
हेलो, बोलिरहेको छु।
हजुर नमस्कार।
नमस्कार।
हजुर कहाँबाट को बोल्दै हुनुहुन्छ?
म यहाँ बनेपाबाट होइन, बनेपाबाट मेरो छोराको लागि गर्न खोजेको होइन।
हजुर बनेपाबाट। हजुर तपाईँको आवाज एकदमै डिस्टर्ब आइरहेको छ, एकचोटि राम्ररी भनिदिनुहोस् न।
हजुर हजुर, म भन्छु तपाईँलाई।
हजुर
म भनौँ छोराको लागि?
हुन्छ, तपाईँको छोराको लागि भन्नुभयो है, उहाँको जन्ममिति बताइदिनुहोस् न।
हजुर हजुर। 54 साल।
हजुर शम्भु ढकाल।
होइन होइन,
हजुर 2054 साल, हजुर
54 साल होइन, 54 साल अनि जेठ 19 गते।
जेठ 19 गते
रातको 2:15।
रातिको 2:15। जन्म स्थान भन्नुहोस् न।
हजुर हजुर।
जन्म स्थान
मङ्गलटार, काभ्रे मङ्गलटार।
काभ्रे मङ्गलटार। हुन्छ, तपाईँले आफ्नो जिज्ञासा राख्न सक्नुहुन्छ।
हजुर हजुर
हेलो, हेलो,
हजुर हजुर। हेलो,
यहाँको छोरोको जन्ममिति दिएअनुसार राशि मीन राशि हो।
हजुर। कुन राशि हो?
जिज्ञासा के होला? हजुर,
कुन राशि हो?
मीन राशि हो,
मेष राशि होइन र?
मीन राशि हो, त्यही त भन्दैछु, मीन राशि हो।
ए हजुर हजुर।
यहाँको छोरोको लागि जिज्ञासा के होला?
मेरो छोरा राम्रोसँग पढाइ गर्दैन अनि राम्रोसँग पढ्दैन क्या, अहिले एसए पढिरहेको छ होइन सर? हजुर हजुर गुरु हो।
हजुर हजुर, भन्नुहोस् हजुर।
राम्रोसँग पढिरहेको छैन अनि अलिकति बदमास पनि छ होइन, अनि त्यही हुनाले उसको भविष्य सबै बुझ्नको लागि फोन गरेको।
हुन्छ, कार्यक्रममा फोन गर्नुभयो, कार्यक्रम जीवन मन्त्र हेर्दै गर्नुहोला, धन्यवाद।
हजुर अहिले राखिदिन्छु ल।
यहाँले आफ्नो छोरोको जन्ममिति दिएअनुसार राशि चाहिँ मीन राशि, राशि स्वामी बृहस्पति, नक्षत्र चाहिँ रेवती, नक्षत्र स्वामी बुध, नाम अक्षर देव बढाएको छ, गण चाहिँ देवगण हुनुहुन्छ, जन्म चाहिँ आइतबारको दिन परेको छ, तिथि चाहिँ एकादशी तिथि परेको छ, लग्न चाहिँ मीन लग्न परेको छ। छोरोले चाहिँ बदमासी धेरै गरेर गयो, पढाइ लेखाइमा कुनै किसिमको सोच नै भएन, के कति कारणले होला भनेर यहाँले जिज्ञासा राख्नुभएछ। लग्न चाहिँ मीन लग्न, लग्नेश बृहस्पति आफ्नो स्थानबाट गएर चाहिँ एकादश आफ्नो स्थानबाट द्वादश स्थानमा गएर विराजमान भएको छ। 12th हाउसमा गएर बृहस्पति विराजमान छन्। बृहस्पतिको डिग्री चाहिँ जम्मा 0 डिग्रीमा छन्।
लग्नको डिग्री 24.5 डिग्रीमा छन् भने त्यस स्थानको मालिक चाहिँ बृहस्पतिको डिग्री चाहिँ जम्मा 0 डिग्रीमा छन्। बृहस्पतिको चाहिँ इनर्जी नै शरीरमा पुगेन। बृहस्पति देवताहरूको गुरु, बृहस्पति बुद्धिमान बुद्धिको गुरु, बृहस्पति एजुकेसनको गुरु। बृहस्पति नभएको कारणले, बृहस्पतिको डिग्री एकदमै कम भएको कारणले गर्दाखेरि यस्ता किसिमको योगहरू भएको। यसको लागि विशेष गरी चाहिँ छोरोले बिहिबारको दिन शुद्ध भोजन गरेर बृहस्पतिको बीज मन्त्र 108 चोटि जप पाठ गर्नु पनि जरुरी छ। लग्नमा बसेको शनि र चन्द्रले विष योग भइरहेको छ। त्यहीँ बसेको चन्द्रमा र केतुले ग्रहण योग पनि भइरहेको छ। यो सबै कुरा बदमासीको कुराहरू जुन यहाँले भन्नुभयो नि, यसको लागि यो फङ्सनिङ गर्ने ग्रहहरू यीहरू नै हुन्। यसको लागि विशेष गरी चाहिँ यहाँले आफ्नो छोरोको फोटोको लेमिनेसन बनाएर प्राण प्रतिष्ठा गरेर जगाएर पञ्चमीको दिन, पूर्णिमाको दिन र एकादशीको दिन स्थापना गर्नु पनि जरुरी छ। चाँदीको बटको गोलो आकारको घरमा लिएर आएर फोटोमाथि राख्नु पनि जरुरी छ। त्यसमाथि गङ्गाजल राख्नु भए पनि यस योगबाट, विषयोगको योगबाट चाहिँ राम्रो भएर जाने योग देखिन्छ। चन्द्रग्रहणको लागि विशेष गरी चाहिँ पूर्णिमाको दिन शुद्ध भोजन गरेर चन्द्रमाको बीज मन्त्र 108 चोटि जप पाठ गर्नु पनि जरुरी छ। चन्द्रमालाई जल चढाउन चाहिँ पक्कै पनि नबिर्सनु होला। यसै गरी पञ्चम स्थानको स्वामी चन्द्रमा चाहिँ लग्नमै गएर विराजमान भएको छन्, विष योग भएको छन्। छोरोको दशा अहिले छोरोलाई चलिरहेको छ, छोरोको दशा छोरोलाई चलिरहेको छन्। केतुको महादशा, केतुको महादशाको अन्तरमा छोरोलाई चाहिँ अहिले बुध हिँडिरहेको छ। विशेष रूपले केतुको पनि पूजा पाठ लगाइदिनुहोस्, आउने दिन समय राम्रो हुनेछ। राशि चाहिँ मीन राशि, मीन राशि भएको व्यक्तिको लागि लकी नम्बर 3 र 4 भयो, लकी कलर पहेँलो भयो, लकी बार चाहिँ कुण्डलीको हिसाबले चाहिँ शुक्रबार, बुधबार र आइतबार भयो। कार्यक्रममा फोन गर्नुभयो, धन्यवाद।
हजुर, तपाईसँग पनि त्यस्तो जिज्ञासा छ, तपाईँको भूत भविष्य वर्तमानसँग तपाईँको आउँदो भविष्य के चाहिँ हुन्छ, कस्तो खालको हुन्छ, म चाहिँ भविष्यमा यो बन्न चाहन्छु, यस्तो गर्दैछु तर पनि केही पनि भइरहेको छैन, त्यस्तो जिज्ञासा छ भने तपाईँले चाहिँ हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो स्टुडियोको नम्बर पनि खुला भइसकेको छ र हाम्रो नम्बर रहेको छ 01 42 68 261, 01 42 66 286। र अहिलेको लागि पनि कोही कलर आइसक्नु भएको छ, म उहाँलाई स्वागत गर्छु। हेलो।
हेलो, नमस्कार, म पानीपोखरीबाट बोलेको।
हजुर नमस्कार। हजुर, पानी पोखरीबाट को बोल्दै हुनुहुन्छ?
म विद्या नेउपाने।
विद्या नेउपानेजी है, आरामै हुनुहुन्छ?
हजुर, आरामै।
हजुर विद्याजी, त्यसो भए आज चाहिँ जिज्ञासा कसको बारेमा नि?
हजुरहरूलाई? मेरो आफ्नो छोराको लागि।
हजुर, छोराको बारेमा है।
हजुर।
हुन्छ, छोराको जन्ममिति बताउनुहोस् न।
2060
2060
जेठ 9 गते।
जेठ 9 गते है।
हजुर, शुक्रबार।
जन्म समय?
शुक्रबार बिहान 5:58।
बिहान 5:58।
4:58।
ए हजुर, 4:58 है।
हजुर।
हजुर, 4:58 भन्नुभयो। उहाँको जन्मस्थान नि?
जन्मस्थान काठमाडौँ टिचिङ हस्पिटल।
हजुर, काठमाडौँ भन्नुभयो। हुन्छ विद्याजी, तपाईँले आफ्नो जिज्ञासा राख्न सक्नुहुन्छ।
हेलो, नमस्कार।
हजुर नमस्कार।
छोरोको जन्ममिति दिए अनुसार छोरोको राशि कुम्भ राशि हो।
हजुर।
जिज्ञासा के होला?
त्यही उसले अलि नपढ्ने अनि अलि चञ्चल हुने, रिसाउने त्यस्तो गर्छ, के भएर होला गुरु भनेर।
हुन्छ, कार्यक्रममा फोन गर्नुभयो, कार्यक्रम जीवन मन्त्र हेर्दै गर्नुहोला, धन्यवाद। छोरोको जन्ममिति दिए अनुसार छोरोको राशि चाहिँ कुम्भ राशि, राशि स्वामी शनि, नक्षत्र चाहिँ घनिष्ठ, नक्षत्र स्वामी मंगल, नाम अक्षर गेबाट आएको छ, गण चाहिँ राक्षस गण हुन्छ, जन्म चाहिँ शुक्रबारको दिन भएको छ, तिथि चाहिँ अष्टमी तिथि परेको छ। पढाइ लेखाइमा ध्यान नै छैन छोरोको। छोरोको ध्यान पढाइ लेखाइमा नभएर बदमास किसिमको योग परिरहेको छ भनेर यहाँको पनि मेन जिज्ञासा भएको छ। लग्न कुण्डली पढ्न गइरहेको छु। लग्न चाहिँ वृष लग्न, लग्नेश शुक्र गएर आफ्नो स्थानबाट द्वादश स्थानमा गएर विराजमान भएको छन्। शुक्रको डिग्री चाहिँ यिनको शरीरमा चाहिँ 15.5 डिग्रीमा विराजमान छन् भने लग्नको डिग्री जम्मा 3 डिग्रीमा विराजमान छन्। लग्नमा बसेको सूर्य र राहुले चाहिँ पितृदोष निम्ताइरहेको छ र सप्तम दृष्टि चाहिँ केतुको परिरहेको छ। सबभन्दा पहिले त यहाँले चाहिँ आफ्नो छोरोको लागि चाहिँ औँसीको दिन विशेष गरी दक्षिणतिर फर्केर शुद्ध भोजन गरेर पितृलाई जल चढाउनु पनि सबभन्दा पहिले जरुरी देखिरहेको छु। यसै गरी राहु र केतुको लागि आइतबारको दिन, बुधबारको दिन र शनिबारको दिन शुद्ध भोजन गरेर राहु र केतुको पनि बीज मन्त्र जप पाठ गर्न लगाइदिनुहोस् र आइतबारको दिन सूर्यको बीज मन्त्र 108 चोटि जप पाठ गर्न भन्नुहोस् र सूर्य देवतालाई जल चढाउन भन्नुहोस्। जुन योगबाट यहाँको छोरो अहिले हिँडिराख्नुपर्छ केही हदसम्म कन्ट्रोल भएर जाने योगहरू मैले देखिरहेको छु। छोरोको दशा अहिले छोरोलाई चलिरहेको छ। छोरोको महादशा छोरोलाई राहुको महादशा चलिरहेको छ। राहुको विशेष रूपले पूजा अर्चना गर्नु पनि जरुरी देखिन्छ। राहुको अन्तरमा चाहिँ नि शुक्र हिँडिरहेको छन्, अलिकति झिल्के स्वभावको छन्। छोरोलाई पढाइ लेखाइ भन्दा धेरै झिल्के तरिकाले हिँड्ने चाहिँ यहाँको स्वभाव बानी दिनचर्या भइसकेको छ। यस कारणले गर्दाखेरि राहुको पूजा पाठ लगाइदिनुहोस्। आउने दिन समय छोरोको लागि राम्रो भएर जाने योगहरू देखिरहेछु। राशि चाहिँ कुम्भ राशि, कुम्भ राशि भएको व्यक्तिको लागि लकी नम्बर 8 हो, लकी कलर कालो हो, लकी बार चाहिँ छोरोको कुण्डलीको हिसाबले चाहिँ बिहिबार, मंगलबार, शनिबार र शुक्रबार भयो। कार्यक्रममा फोन गर्नुभयो, धन्यवाद।
हजुर, उहाँ हुनुहुन्थ्यो विद्या नेपालीजी, पानी पोखरीबाट उहाँले चाहिँ हामीलाई सम्पर्क गर्नुभएको थियो। पक्कै पनि उहाँले आफ्नो छोराको जुन चिन्ता रहेको छ, आफ्नो मम्मी बुवालाई पक्कै पनि आफ्नो सन्तानको धेरै नै चिन्ता हुन्छ र उहाँले आफ्नो जिज्ञासाको चाहिँ उहाँले सही जवाब पाइसक्नु भएको छ र उहाँले जुन जवाब पाउनु भएको छ त्यही अनुसार गर्नुभयो भने हामी यही शुभकामना दिन्छौँ कि उहाँको छोराको भविष्य राम्रो होस्। हजुर, तपाईँ पनि आफ्नो फ्युचरसँग सम्बन्धित, आफ्नो भविष्यसँग सम्बन्धित या वर्तमानमा मैले यो गर्दैछु, यो गर्दा गर्दै पनि केही पनि भइरहेको छैन त्यस्तो जिज्ञासा छ भने तपाईँले पक्कै पनि हामीलाई कल गर्न सक्नुहुन्छ र तपाईँको जिज्ञासा मेटाउनको लागि विशिष्ट एवं सुपरिचित व्यक्तित्व एस्ट्रोलोजर राज तपाईँ सधैँ उहाँ चाहिँ तत्पर हुनुहुन्छ। अहिलेको लागि पनि कोही आइसक्नु भएको छ, म उहाँलाई स्वागत गर्छु। हेलो,
हेलो,
हजुर नमस्कार।
हजुर नमस्कार।
कताबाट को बोल्दै हुनुहुन्छ नि?
म महेन्द्रनगरबाट चित्रा कलौनी।
हजुर, महेन्द्रनगरबाट चित्रा कलौनी है।
कलौनी।
चित्राजी आरामै हुनुहुन्छ?
हजुर आरामै।
अनि महेन्द्रनगरतिरको के छ नि हालखबर?
ठिकै छ हजुर।
हजुर चित्राजी, त्यसमा आज चाहिँ तपाईँले जिज्ञासा कसको बारेमा राख्न खोज्दै हुनुहुन्छ?
हजुर हजुर, मेरो आफ्नै बारेमा।
हजुर, आफ्नै बारेमा। चित्राजी, तपाईँको जन्म मिति बताइदिनुहोस् न।
2054 साल।
2054 भन्नुभयो?
हजुर।
2054 साल
वैशाख 24 गते।
वैशाख 24 गते। जन्म समय?
जन्म समय बिहान 8 बजे।
बिहान 8 बजे। जन्मस्थान?
जन्मस्थान डडेलधुरा।
डडेलधुरा है। हुन्छ चित्राजी, तपाईँले चाहिँ आफ्नो जिज्ञासा राख्न सक्नुहुन्छ।
हजुर।
हेलो, 2054 साल 1 महिना 24 गते बिहानको 8 बजे जन्मस्थान चाहिँ डडेलधुरा भन्नुभएको होइन?
हेलो, हजुर नमस्कार। हजुर, डडेलधुरा।
यसअनुसार छोरोको राशि भन्नुभएको हो, छोरोको बारेमा,
हजुर, मेरो आफ्नै बारेमा हो।
आफ्नै बारेमा। यहाँको चाहिने राशि मेष राशि हो।
हजुर, मेष राशि हो।
जिज्ञासा के होला?
हजुर, मेरो स्वास्थ्यको अनि पढाइको, मेरो लोकसेवातिर कस्तो हुन्छ अहिले कोसिस गर्दैछु।
हुन्छ, कार्यक्रममा फोन गर्नुभयो, कार्यक्रम जीवन मन्त्र हेर्दै गर्नुहोला। धन्यवाद। उहाँले आफ्नै बारेमा जिज्ञासा राखेर गइसक्नुहुन्छ। आफ्नो जन्ममिति दिएअनुसार राशि चाहिने मेष राशि, राशि स्वामी मङ्गल, नक्षत्र चाहिँ अश्विनी, नक्षत्र स्वामी केतु, नाम अक्षर ला बढाएको छ, गण चाहिँ देवगण हुनुहुन्छ, जन्म चाहिँ मङ्गलबारको दिन भएको छ, तिथि चाहिँ औँसी तिथि परेको छ। लोकसेवा आयोग कस्तो हुनेछ यहाँलाई, सरकारी जागिर यहाँले खोज्दै हुनुहुन्छ, हेल्थ पोजिसन के कस्तो छन् भनेर यहाँको मेन जिज्ञासा छ। लग्न कुण्डली पढ्दाखेरि यहाँको लग्न चाहिँ मिथुन लग्न, लग्नेश बुध आफ्नो स्थानबाट गएर चाहिँ एकादश स्थानमा सूर्य बुध बुधादित्य राजयोग बनाएको छ, उच्चको सूर्य गएर विराजमान छन् र कर्मस्थानमा बसेको शनि र केतुले चाहिँ एक किसिमको लाइफलाई ढिलो बनाइदिएको छ। शनि न्यायाधीश पनि हो, शनि सबभन्दा ढिलो ग्रह पनि मानिएको छ ज्योतिषशास्त्र अनुसार। यहाँले यसको लागि आफ्नो लोकसेवाको ट्राईको लागि सूर्यको एनर्जी धेरै नै राम्रो अवस्थामा विराजमान छन्, तर कर्मस्थानमा बसेको शनि र केतुले चाहिँ एक किसिमको चाहिँ अवरोध गरिरहेको छन्। यसको लागि शनिबारको दिन शुद्ध भोजन गरेर शनिको बीज मन्त्र 108 चोटि जप पाठ गर्नुहोस्। केतुको लागि चाहिँ आइतबारको दिन, बुधबारको दिन, शनिबारको दिन राहु र केतुको पनि बीज मन्त्र 108 चोटि जप पाठ गरेर अगाडि बढ्नु भएन आउने दिन समय राम्रो हुनेछ। अष्टम स्थानमा बसेको नीचको बृहस्पतिले स्वास्थ्य स्थिति खराब गरिरहेको यहाँको योग चाहिँ परेको छ। बृहस्पति यहाँको बडीमा 28.5 डिग्रीमा त विराजमान छन् र नीचको बृहस्पति भएको कारणले गर्दा यस्ता किसिमको योगहरू भइरहेको छ। यसको लागि विशेष गरी यहाँले बिहिबारको दिन शुद्ध भोजन गरेर बृहस्पतिको बीज मन्त्र 108 चोटि जप पाठ गर्नुहोस्। आउने दिन समय राम्रो हुनेछ। दशा चाहिँ यहाँलाई चलिरहेको छ, यहाँको महादशा यहाँलाई चलिरहेको छन्, शुक्रको महादशा चलिरहेको छन्। शुक्रको अन्तरमा यहाँलाई अहिले चाहिँ बुध हिँडिरहेको छन्। शुक्रको विशेष रूपले पूजा अर्चना गरिदिनुहोस्, आउने दिन समय राम्रो हुनेछ। राशि चाहिँ मेष राशि, मेष राशि भएको व्यक्तिको लागि लकी नम्बर 1 र 9 भयो, लकी रातो भयो, लकी बार चाहिँ यहाँको कुण्डलीको हिसाबले चाहिँ मङ्गलबार, आइतबार, बुधबार र सोमबार भयो। कार्यक्रममा फोन गर्नुभयो, धन्यवाद।
हजुर, चित्रा कलोनीजी महेन्द्रनगरबाट हुनुहुन्थ्यो। उहाँले पक्कै पनि आफ्नो चाहिँ जुन उहाँको चाहिँ चिन्ता रहेको छ आफ्नो भविष्यसँग सम्बन्धित, पक्कै पनि उहाँले जुन जिज्ञासा राख्नु भएको थियो उहाँले आफ्नो जवाफ पाइसक्नु भएको छ र यही आशा गर्छु कि उहाँको भविष्य अझ राम्रै होस्। हजुर, तपाईँ पनि हामीलाई कल गरेर आफ्नो जिज्ञासा राख्न सक्नुहुन्छ। अहिलेको लागि पनि कोही हुनुहुन्छ, म उहाँलाई स्वागत गर्छु। हेलो, हेलो,
हेलो नमस्कार।
हजुर नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ?
म किर्तिपुरबाट मिना नराल।
हजुर, किर्तिपुरबाट मिना ढकाल है।
नराल।
हजुर मिना, हजुर मिनाजी हुन्छ, तपाईँले आज चाहिँ जिज्ञासा कसको बारेमा राख्दै हुनुहुन्छ?
नराल। मैले छोराको बारेमा।
हजुर, छोराको बारेमा मिनाजी। हुन्छ, तपाईँको चाहिँ छोराको जन्म मिति बताइदिनुहोस् न।
2060 साल।
2060 साल,
ए सरी 2066 साल।
2065 साल,
66।
66 साल,
2066 साल फागुन 16 गते।
फागुन 16 गते। उहाँको जन्म समय नै?
जन्म समय दिउँसोको 3:30 बजेर 28 मिनटमा।
हजुर, दिउँसोको 3:30 बजे। उहाँको जन्मस्थान?
3 बजेर 28 मिनट।
हजुर हजुर, उहाँको जन्मस्थान?
जन्मस्थान पाटन ललितपुर।
हजुर, पाटन है।
हजुर।
हुन्छ मिनाजी, तपाईँले आफ्नो जिज्ञासा राख्न सक्नुहुन्छ।
हेलो,
हजुर
गुरु नमस्कार।
नमस्कार। छोरोको जन्ममिति दिए अनुसार छोरोको राशि सिंह राशि हो।
हजुर हजुर, सिंह राशि।
जिज्ञासा के होला?
जिज्ञासा एकदमै बिरामी भइरहन्छ सर, अनि उसको अब भविष्य कस्तो होला, पढाइ कस्तो होला?
हुन्छ, कार्यक्रममा फोन गर्नुभयो, कार्यक्रम जीवन मन्त्र हेर्दै गर्नुहोला, धन्यवाद। मिनाजी हुनुहुन्थ्यो, आफ्नो छोरोको बारेमा जिज्ञासा राखेर गइसक्नुभएको छ। छोरोको जन्ममिति दिए अनुसार राशि छ सिंह राशि, राशि स्वामी सूर्य, नक्षत्र चाहिँ मघ नक्षत्र, नक्षत्र स्वामी केतु, नाम अक्षर मेबाट आएको छ, गण चाहिँ राक्षस गण हुनुहुन्छ, जन्म चाहिँ आइतबारको दिन परेको छ, तिथि चाहिँ पूर्णिमा तिथि परेको छ। विशेष क्वेसन चाहिँ बिरामी परिरहेको छन्, के कति कारणले यस्ता योग भएको? लग्न चाहिँ कर्कट लग्न, लग्नेश चन्द्रमा गएर आफ्नो स्थानबाट दोस्रो स्थानमा गएर विराजमान छन्, तर लग्नमा निचको मङ्गल विराजमान भएको छ। मङ्गलको डिग्री चाहिँ जम्मा 6.5 डिग्रीमा विराजमान छन्। निचको मङ्गलले गर्दाखेरि यस्ता किसिमको स्वास्थ्य स्थितिमा चाहिँ यस्ता किसिमको योगहरू चाहिँ आएको हुन्। अष्टम स्थानमा बसेको सूर्य, बुध, बृहस्पति र शुक्रले गर्दाखेरि यस्तो किसिमको योगहरू देखिन्छन्। तर अष्टम स्थानमा बसेको यी चारवटा ग्रहको योगले गर्दा विपरीत राजयोग पनि यहाँको छोरोलाई परिरहेको छ। सबभन्दा पहिले त मङ्गलबारको दिन शुद्ध भोजन गरेर गणेशको आराधना गर्नुहोस्। छोरोलाई चाहिँ गणेशको आराधना गर्नु भन्नुहोस्, हनुमान चालिसा पाठ गर्नु भन्नुहोस्, मङ्गलको बीच मन्त्र 108 चोटि जप पाठ गर्न भन्नुहोस्। यसै गरी छोरोलाई चाहिँ नि छोरोको चाहिँ विशेष रूपले चाहिँ छोरोको चाहिँ बडीमा चाहिँ नि जम्मा 8 डिग्रीमा गएर बुध विराजमान छन्। बुधबारको दिन शुद्ध भोजन गरेर बुद्धको बीज मन्त्र 108 चोटि जप पाठ गरिदिनुहोस्। आउने दिन समय छोरोको लागि राम्रो भएर जाने योगहरू देखिरहेको छ। छोरोको दशा अहिले छोरोलाई चलिरहेको छन्, छोरोको महादशा छोरोलाई चलिरहेको छन्, शुक्रको महादशा चलिरहेको छ। शुक्रको अन्तरमा छोरोलाई अहिले चन्द्रमा हिँडिरहेको छ। शुक्रको विशेष रूपले पूजा अर्चना गरिदिनुहोस्, आउने दिन समय राम्रो हुनेछ। राशि छ सिंह राशि, सिंह राशि भएको व्यक्तिको लागि लकी नम्बर 1 भयो, लकी कलर रातो भयो, लकी बार छन्। छोरोको कुण्डलीको हिसाबले शनिबार र सोमबार भयो। कार्यक्रममा फोन गर्नुभयो, धन्यवाद।
हजुर, उहाँ हुनुहुन्थ्यो मिनाजी। उहाँले चाहिँ हामीलाई पाटनबाट उहाँले आफ्नो छोराको बारेमा जुन जिज्ञासा राख्नु भएको थियो, पक्कै पनि उहाँले जिज्ञासा अनुसार गर्नुभयो भने, जिज्ञासाको जुन उहाँले जवाब पाउनु भएको छ त्यो जवाब अनुसार गर्नुभयो भने उहाँको छोराको भविष्य राम्रै होस् भन्ने हामी पनि कामना गर्दछौँ। तपाईँसँग पनि त्यस्तो जिज्ञासा छ भने तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो स्टुडियोको नम्बरमा फेरि पनि भन्न गइरहेको छु, 01 42 68 261, 01 42 66 286। तपाईँले चाहिँ आफ्नो जिज्ञासाको लागि तपाईँले आफ्नो जन्म स्थान, जन्म मिति, जन्म समय भन्नुपर्ने हुन्छ र तपाईँले आफ्नो जन्म मिति राम्ररी थाहा छैन र त्यसको लागि तपाईँले जन्म समय पनि थाहा छैन भने तपाईँले चाहिँ फेसबुक मार्फत तपाईँको पासपोर्ट साइजको फोटो प्लस तपाईँले चाहिँ जुन जिज्ञासा छ त्यो पनि तपाईँले मेसेज गर्न सक्नुहुन्छ। त्यसको लागि एस्ट्रोलोजर राज, हजुर AAJ राजमा तपाईँले लाइक गरेर तपाईँले त्यसमा चाहिँ आफ्नो के चाहिँ तपाईँको जिज्ञासा रहेको छ त्यो छोड्न सक्नुहुन्छ। हजुर, अहिलेको लागि पनि कोही कलर आइसक्नु भएको छ, म उहाँलाई स्वागत गर्छु। हेलो,
हेलो
हजुर नमस्कार,
हजुर नमस्कार,
कताबाट को बोल्दै हुनुहुन्छ नि?
म रूपन्देही बुटोलबाट राजन छेत्री।
हजुर राजनजी, आरामै हुनुहुन्छ?
हजुर आरामै छु।
अनि राजनजी, आज चाहिँ तपाईँको जिज्ञासा कोसँग सम्बन्धित छ, तपाईँको आफ्नै या?
हजुर आफ्नै लागि।
हजुर राजनजी, त्यसो भए आफ्नै जिज्ञासा राख्दै हुनुहुन्छ है?
हजुर
हुन्छ राजनजी, तपाईँको जन्म मिति भन्नुहोस् न।
मेरो 2046 7 महिना 20 गते।
7 महिना 30 गते है?
हजुर 5:45 बिहान।
हजुर, तपाईँको जन्म? हजुर
बिहानको 5:45।
बिहानको 5:45। अनि तपाईँको जन्मस्थान?
जन्मस्थान मेरो इन्डिया हो, मुम्बई।
हजुर, इन्डिया कुन ठाउँ?
मुम्बई।
हजुर मुम्बई। हुन्छ राजनी, तपाईँले आफ्नो जिज्ञासा राख्न सक्नुहुन्छ।
हेलो,
ल गुरु प्रणाम।
प्रणाम। यहाँले दिनुभएको जन्ममिति अनुसार यहाँको राशि वृष राशि हो।
हजुर
जिज्ञासा के होला?
मेरो अब घर परिवार के छ कस्तो छ, ग्रह दशा अनि वैदेशिक रोजगारमा कस्तो हुन्छ, के गर्दा राम्रो हुन्छ अनि केले अड्काइरहेको छ, विदेश जान के अड्केको छ कि जस्तो लाग्छ, त्यही भएर ग्रह दशाहरू वैदेशिक रोजगार कस्तो छ, के गर्दा राम्रो हुन्छ यहीँ?
पक्कै पनि
हजुर।
हुन्छ। कार्यक्रममा फोन गर्नुभयो, कार्यक्रम जीवन मन्त्र हेर्दै गर्नुहोला, धन्यवाद। राजनजी हुनुहुन्थ्यो, उहाँले आफ्नो बारेमा जिज्ञासा राखेर गइसक्नुहुन्छ। उहाँले दिनुभएको जन्ममिति अनुसार उहाँको राशि चाहिँ वृष राशि, राशि स्वामी शुक्र, नक्षत्र चाहिँ रोहिणी नक्षत्र स्वामी चन्द्रमा, नाम अक्षर ऊ बढाएको छ, गण चाहिँ मनुष्य गर्नुहुन्छ, जन्म चाहिँ बुधबारको दिन भएको छ, तिथि चाहिँ तृतीया तिथि परेको छ। लग्न चाहिँ नि तुला लग्न परेको छ। लग्नेश शुक्र चाहिँ आफ्नो स्थानबाट गएर तेस्रो स्थानमा गएर विराजमान छन्। मङ्गल चाहिँ लग्नमा गएर विराजमान भएको छन्, माङ्गलिक योग पारिरहेको छ। तर त्यहीँ बसेको सूर्यले चाहिँ निचको योग बनाइरहेको छ। सूर्य निचको डिग्रीमा विराजमान भएको छ। सूर्य यहाँको बडीमा चाहिँ गएर चाहिँ 28 डिग्रीमा त छन्, तर निचको विराजमान छन्। सूर्यले गर्दाखेरि विशेष गरी यहाँले जीवनमा पैसा कमाउने योग नै पाउनु भएन। जति पैसा कमाए पनि आउने बित्तिकै हिँडिहाल्यो र यहाँले कुनै किसिमको जागिरमा एक किसिमको चाहिँ स्टेबिलिटी पनि भएन यहाँको।
यसको लागि विशेष गरी यहाँले आइतबारको दिन शुद्ध भोजन गरेर सूर्यको बीज मन्त्र 108 चोटि जप पाठ गर्नु पनि जरुरी छ। कुमकुमको टीका लगाउन पक्कै पनि नबिर्सनु होला। सूर्य देवतालाई जल चढाउन चाहिँ पक्कै पनि नबिर्सनु होला। आफ्नो शिरको माथिबाट 3 चोटि जल चढाउनु पनि जरुरी देखिन्छ। यो सँगसँगै रातो फुल राखेर जल चढाउनु भयो भने सुनमा सुगन्ध भएर जाने योगहरू देखिन्छ। यहाँको मेन क्वेसन चाहिँ वैदेशिक यात्राको बारेमा सोध्नु भएको थियो। विदेशी स्थानको स्वामी बुध आफ्नो स्थानबाट लग्नबाट दोस्रो स्थान र आफ्नो स्थानबाट तेस्रो स्थानमा गएर विराजमान भएको छ। बुध गएर मङ्गलको घरमा विराजमान छन्। बुधको डिग्री चाहिँ जम्मा 3 डिग्रीमा छन्। यसको लागि बुधबारको दिन शुद्ध भोजन गरेर बुधको बीज मन्त्र 108 चोटि जप पाठ गर्नुहोस्। आउने दिन समय राम्रो भएर जानेछ। चन्द्रमाको पोजिसन अष्टम स्थानमा त्यति राम्रो योगहरू देखाइरहेको छैन। पानीको कुराहरूबाट बच्नु पनि योगहरू चाहिँ यहाँलाई चाहिँ आइरहेको छ। यसको लागि सोमबारको दिन शुद्ध भोजन गरेर चन्द्रमाको बीज मन्त्र 108 चोटि जप पाठ गर्नुहोस्। आउने दिन समय राम्रो भएर जाने योगहरू देखिरहेको छु। दशा यहाँलाई चलिरहेको छ। यहाँको महादशा यहाँलाई चलिरहेको छन्। बृहस्पतिको महादशा सुरु भइसकेको छ। बृहस्पतिको अन्तरमा यहाँलाई अहिले चाहिँ बृहस्पति नै चलिरहेको छ। विशेष रूपले बृहस्पतिको पूजा अर्चना गरिदिनुहोस्। आउने दिन समय राम्रो भएर जानेछ। गोल्डन टाइम यहाँको लाइफमा सुरु भइसकेको छ। पक्कै पनि यसको फाइदा लिएर हिँड्नुहोस्। बृहस्पतिको पूजा अर्चना गर्न चाहिँ पक्कै पनि नबिर्सनु होला। राशि चाहिँ वृष राशि। वृष राशि भएको व्यक्तिको लागि लकी नम्बर 7 भयो, लकी कलर सेतो भयो, लकी बार चाहिँ यहाँको कुण्डलीको हिसाबले बिहिबार र शुक्रबार भयो। कार्यक्रममा फोन गर्नुभयो, धन्यवाद।
हजुर, राजन छेत्रीजी बुटवलबाट हुनुहुन्थ्यो। पक्कै पनि तपाईँले आफ्नो जिज्ञासाको तपाईँले जवाफ पाइसक्नु भएको छ र तपाईँको भविष्यको राम्रो कामना पनि हामी गर्दछौँ। अहिलेको लागि भने कोही कलर आइसक्नु भएको छ, म उहाँलाई स्वागत गर्छु। हेलो,
हेलो,
हजुर नमस्कार, कताबाट को बोल्दै हुनुहुन्छ?
नमस्कार। म नुवाकोटबाट ठाकुर मुडभरी।
हजुर, तपाईँको नाम?
ठाकुर मुडभरी नुवाकोटबाट।
हजुर, ठाकुर महर्जन है। हजुर हुन्छ, तपाईँको जन्म, तपाईँले चाहिँ कसको बारेमा आज जिज्ञासा राख्दै हुनुहुन्छ?
मेरो आफ्नै बारेमा हो।
आफ्नै बारेमा। तपाईँको जन्म मिति बताइदिनुहोस् न।
2051 साल
2051 साल
3 महिना 10 गते।
3 महिना 10 गते है।
हजुर।
तपाईँको जन्म मिति भयो। तपाईँको जन्म समय?
जन्म समय दिउँसो 3 बजे।
दिउँसो 3 बजे। अनि तपाईँको जन्म स्थान नि?
जन्मस्थान नुवाकोट नै हो।
नुवाकोट है।
हजुर।
हुन्छ, तपाईँले आफ्नो जिज्ञासा राख्न सक्नुहुन्छ।
हेलो,
हजुर गुरु नमस्कार।
नमस्कार। यहाँले दिनुभएको जन्ममिति अनुसार यहाँको राशि धनु राशि हो।
हजुर।
यहाँको जिज्ञासा के होला?
जिज्ञासा वैदेशिक रोजगार कस्तो हुन्छ अनि वैवाहिक स्थिति, परिवारसँग सम्बन्ध अनि व्यापार व्यवसाय
पक्कै पनि, पक्कै पनि हुन्छ।
बताइदिनु होला।
कार्यक्रममा फोन गर्नुभयो, कार्यक्रम जीवन मन्त्र हेर्दै गर्नुहोला। धन्यवाद। यहाँले दिनुभएको जन्ममिति अनुसार यहाँको राशि चाहिँ धनु राशि। राशि स्वामी बृहस्पति, नक्षत्र चाहिँ पूर्व साढा नक्षत्र स्वामी शुक्र, नाम अक्षर फाबाट आएको छ, गण चाहिँ मनुष्य गनाउनुहुन्छ। जन्म चाहिँ शुक्रबारको दिन परेको छ। तिथि चाहिँ प्रतिपदा तिथि परेको छ। लग्न चाहिँ तुला लग्न परेको छ। लग्नेश शुक्र चाहिँ आफ्नो स्थानबाट कर्म स्थानमा गएर विराजमान भएको छ। कर्म सिंहासन योग चाहिँ परेको छ। तर लग्न बसेको गुरु चाण्डाल योग र सप्तम स्थानमा बसेको मंगल केतुको अंगारक योगले चाहिँ यहाँलाई कुनै पनि कुराहरूमा अगाडि बढाउने योगहरू चाहिँ दिइरहेको छन्। यसको लागि विशेष गरी आइतबारको दिन, बुधबारको दिन र शनिबारको दिन शुद्ध भोजन गरेर राहु र केतुको बीज मन्त्र जप पाठ गर्नु पनि जरुरी देखिन्छ। यसै गरी यहाँको चाहिँ नि बिहिबारको दिन शुद्ध भोजन गरेर बृहस्पतिको बीज मन्त्र 108 चोटि जप पाठ गर्नु पनि जरुरी देखिन्छ। मंगल मांगलिक योग बनाएर विराजमान छन्। मंगलबारको दिन शुद्ध भोजन गरेर मंगलको पनि बीज मन्त्र 108 चोटि जप पाठ गर्नुहोस्। गणेशको आराधना गर्नुहोस्। हनुमान चालिसा पाठ गर्नुहोस्। आउने दिन समय यहाँको लागि राम्रो भएर जाने योगहरू देखिरहेको छ। यहाँको दशा अहिले यहाँलाई चलिरहेको छ। यहाँको महादशा यहाँलाई अहिले चलिरहेको छन्। मंगलकै यहाँको महादशा यहाँलाई चलिरहेको छ। चन्द्रमाको महादशा चलिरहेको छ। चन्द्रमाको अन्तरमा यहाँलाई अहिले चाहिँ बुध हिँडिरहेको छन्। चन्द्रमाको विशेष रूपले पूजा अर्चना गरिदिनुहोस्। आउने दिन समय राम्रो हुनेछ। राशि चाहिँ धनुराशि। धनुराशि भएको व्यक्तिको लागि लकी नम्बर 3 र 4 भयो, लकी कलर पहेँलो भयो। लकी बार चाहिँ यहाँको कुण्डलीको हिसाबले शुक्रबार, बुधबार र सोमबार भयो। कार्यक्रममा फोन गर्नुभयो, धन्यवाद।
हजुर, नुवाकोटबाट उहाँले कल गर्नुभएको थियो हामीलाई र यो भनेको उहाँको चाहिँ अन्तिम कलर भयो, यो कार्यक्रम चाहिँ अन्तिम कलर भनेर चाहिँ हामी भन्न चाहन्छौँ, किनभने कार्यक्रमको निर्धारित समय पनि सकिन आँटिसकेको छ। त्यसैले भोलि आउने बाचा गर्दै तपाईँले चाहिँ हामीलाई कल गरेर साथ दिनुभयो। त्यसैले तपाईँलाई धेरै धेरै धन्यवाद दिँदै तपाईँको साथबाट हामी पनि बिदा हुन चाहन्छौँ। तपाईँको दिन शुभ रहोस्। नमस्कार।